अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलाम अला सय्यिदिल अंबिया वल मुरसलीन नबियना मुहम्मदिन व अला आलिहि व अस्हाबिहि अजमईन व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन अम्मा बाद। आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आज म तपाईहरूबीच इस्लाम सम्बन्धी केही कुराहरू बताउन गइरहेको छु र आज मेरो शीर्षक रहेको छ कि अल्लाह बाहेक कसैको कसम खानु। के इस्लाममा अल्लाह बाहेक कसैको कसम खानु जायज छ या के छ? इन्शाअल्लाह म कुरान र हदिसको प्रकाशमा यस कुराको पुष्टि गर्नेछु कि इस्लाममा अल्लाह बाहेक कसम खानु कस्तो छ। आज हाम्रो समाजमा कतिपय यस्ता व्यक्तिहरू छन् जसले अल्लाह बाहेक कसैको कसम खाने गर्छन्। अज्ञानताका कारणले पनि हुन सक्छ। इस्लाममा अल्लाह बाहेक कुनै पनि व्यक्तित्व, कुनै पनि धर्मस्थल, पवित्र स्थलहरूको कसम खानु वर्जित छ। आउनुस् एउटा म हदिस बयान गर्छु जसबाट यस कुराको पुष्टि हुन्छ कि अल्लाह बाहेक कुनै पनि व्यक्तित्व वा कुनै पनि चिजको कसम खानु इस्लाममा हराम छ। عن ابن عمر رضي الله تعالى عنهما عن النبي صلى الله عليه وسلم قال: ألا إن الله تعالى ينهاكم أن تحلفوا بآبائكم فمن كان حالفا فليحلف بالله أو ليصمت، متفق عليه. यसको अनुवाद रहेको छ कि इब्न उमर रदियल्लाहु तआला अन्हुमा द्वारा वर्णन गरिएको छ कि नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि निसन्देह अल्लाह तालाले तिमीहरूलाई यस कुराबाट मनाही गर्नुभएको छ कि तिमीहरू आफ्नो बाउबाजेको कसम खाऊ। फमन कान हालिफन, यदि तिमीहरूमध्ये कसैले कसम खानै चाहन्छ भने उसले मात्र अल्लाहको कसम खाओस् या चुप रहोस्। फल औ लियस्मुत, आफ्नो जिब्रोलाई कन्ट्रोलमा राखोस्, चुप रहोस्। त यस हदिसबाट थाहा हुन्छ कि हामीले अल्लाह बाहेक कुनै पनि आफ्नो बाउबाजेको कसम खानु हुँदैन। यसै गरी अर्को हदिसमा नबी अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, इब्न उमर रजियल्लाहु तआला अन्हुको कथन छ कि अनि इब्न उमर रजियल्लाहु तआला अन्हुमा अन्नहु समिअ रजुलन यकुलु ला वल कअबा फक़ाल इब्न उमर ला युहलफु लिगैरिल्लाह फइन्नी समिअतु रसूलुल्लाहि सल्लल्लाहु अलैहि वसल्लम यकुलु मन हलफ बिगैरिल्लाहि फक़द कफर औ अशरक, अखरजहु तिर्मिज़ी। इब्न उमर रदियल्लाहु तआला अन्हुमा द्वारा वर्णन गरिएको छ कि उहाँले एउटा व्यक्तिलाई भन्दै गरेको सुन्नुभयो कि होइन, काबाको कसम। तसर्थ इब्न उमर रजियल्लाहु तआला अन्हुले भन्नुभयो कि अल्लाह बाहेक कसैको कसम खाने नगरौँ, ला युहलफु बिगैरिल्लाह, किनभने मैले आखिरी सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई भन्दै गरेको सुनेको छु कि उहाँले भन्नुभयो कि जुन व्यक्तिले अल्लाह बाहेक कसैको कसम खान्छ, मानौ कि उसले शिर्क गर्यो वा कुफ्र गर्यो। यस हदिसबाट के थाहा हुन्छ भने कि कुनै पनि व्यक्तिले यदि अल्लाह बाहेक कुनै पनि धर्म स्थल वा पवित्र स्थलको कसम खान्छ भने उसले ऊ अनेकेश्वरवादी मध्ये भयो, उसले कुफ्र गर्यो। र हामीलाई थाहा छ कि शिर्क भनेको के हो। जति पनि सन्देष्टाहरू यस संसारमा आए उनीहरूको उद्देश्य नै एउटै थियो कि सत्य एकेश्वरवाद तौहीदको शिक्षालाई फैलाउनु र अनेकेश्वरवाद शिर्कबाट मान्छेलाई बचाउनु सम्पूर्ण सन्देष्टाहरूको उद्देश्य थियो। त यस हदिसबाट के थाहा हुन्छ भने हामीले यदि अल्लाह बाहेक कसैको पनि कसम खान्छौँ भने मानौँ कि हामीले अल्लाहको साझी कसैलाई बनायौँ।